ल गाइजहरू तलतिर हेर्नुहोस् त कस्तो देख्न सक्नुहुन्छ, तलतिर हेर्नु त। Oh my god, oh my god, खतरा छ खतरा बाटो त।
अब यहाँ one minute mistake game finish हो। तलतिर हेर्न सक्नुहुन्छ, अघि हामी आएको पहिरो हेर्न सक्नुहुन्छ यहाँ। अरे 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 यहाँ चाहिँ ट्याक्क छोला जस्तो पो छ। औ त्यही
ओइ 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 ओइ।
ल गाइजहरू कस्तो कस्तो लाग्यो भिडियोहरू चट्ट अन्तिमसम्म हेरेर गरिदिनु होला। अनि नमस्ते, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। यहाँनिर टक्क पहिरो ठुलो खतरा खालको पहिरो छ। अनि यो तलतिर पनि देख्न सक्नुहुन्छ, यहाँ खतरा खालको पहिरोबाट मुनि तल बाटो छ।
त्यो बाटो चाहिँ चकमकेदेखि बाहुन तिलबुङ हुँदै उता नवलपुरतिर जोडिने बाटो हो, घुर्मीतिर जाने बाटो भन्दा पनि हुन्छ होइन। अनि यो बाटो चाहिँ भर्खर पोहोरदेखि खनिएको बाटो, यो बाटो पनि उहीँ तिलबुङ जाने बाटोमा गएर जोडिन्छ। यो चाहिँ चकमके माथिल्लो बजारदेखि भोक्तिनी हुँदै पारी अमला भन्ज्याङमा गएर जोडिन्छ साथीहरू। सबै एउटै बाटो हो, त्यो तलको र माथिको बाटो एकै ठाउँमा पुग्ने बाटो हो। तर यो बाटो चाहिँ पोहोरदेखि खनेकोले गर्दा यो बाटोले अलिक क्षति गरेर तल यस्तो पहिरोको रूपमा परिणत गरिदिएको छ। सो हामी चाहिँ हिजो अस्तिको भ्लग तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन, उकालोमा बाइक कसरी चलाउने भन्ने विषयमा चाहिँ हामीले यो भिडियो बनाउनको लागि चाहिँ हामी आउँदाखेरि यो भिडियो खिचेको थियौँ, भिडियो खिचेको हो। अनि अब आज चाहिँ ओह्रालो जाउँ, ओह्रालो बाटो कस्तो लाग्छ, ओह्रालो लिएर जाउँ, तपाईँहरूलाई पनि देखाउँ यो बाटो चाहिँ कस्तो रहेछ, ओह्रालो पनि लिएर जाउँ। हामीले उकालो मात्र देखाइयो भनेर चाहिँ ओह्रालो खुद अगाडिपट्टिबाटै क्यामेरा राखेर अगाडि नै गोप्रो राखेर चाहिँ भिडियो बनाउन गइरहेको छु म। भिडियो अन्त्यसम्म हेरिदिनु होला। आजको भ्लग कस्तो लाग्छ होइन, कतिको डरमर्दो छ, एकदमै डरमर्दो खालको बाटो छ, एकदमै खतरा बाटो छ। तलतिर पनि धानहरू रोपाइँ हुँदैछ अहिले बाटाबाटी असारको मौसमले गर्दाखेरि। र माथिको यो पहिरो झर्ने क्रम पनि जारी नै रहेको छ, अलिकति पानी पऱ्यो कि पहिरो झरिहाल्छ।
ढिला नगरिकन अब हामी जाँदैछौँ। यो बाटो कस्तो छ हेर्नु होला अन्तिमसम्म। ल है त।
ल गाइजहरू तलतिर हेर्नुहोस् त कस्तो देख्न सक्नुहुन्छ, तलतिर हेर्नु त। Oh my god, oh my god, खतरा छ खतरा बाटो त।
बाटो चाहिँ यस्तै हो है, दुईजना बोकेर हिँडिरहनु पर्ने हुन्छ हामी चाहिँ। माथितिर पहिरो यस्तो छ, दुईजना छौँ पछाडि, हामी दुईजना यस्तो यस्तोमा जानुपर्छ है। हेर्नुहोस् अब यहाँ one minute mistake game finish हो। तलतिर हेर्न सक्नुहुन्छ, अघि हामी आएको पहिरो हेर्न सक्नुहुन्छ यहाँ। कता गेटलाई छुइरहेछ त, एकदम खतरा छ, खतरा मलेर हिँड्नुपर्छ गाइजहरू। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ बुटुङटुङ लगाएर गरिदिनु पर्यो। बाटो यस्तो छ हाम्रो यतातिरको है। ल फाइनली यो बाटो चाहिँ मैले अस्ति पनि बनाएको थिएँ। यो बाटोले गर्दाखेरि तलको पहिरो, माथिल्लो बाटोले गर्दा तलको बाटो छेकिदियो भनेर यो बाटोले चाहिँ पटक पटक तलको बाटोलाई छेकिदिन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हालत तल है। यो बाटो तलको बाटो भयो। अनि यो चाहिँ हाम्रो माथिल्लो बगर हो, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। ल अब अप्ठ्यारो बाटो अस्ति भर्खर हालेर बाटो सफा गरेको, अहिले फेरि जताततै भइसकेको छ। यो बाटोले चाहिँ धेरै दुःख दिइरहेको छ बाहुन तिलबुङ जाने अनि उता फिक्कलतिर जाने हाम्रो चकमकेबाट जाने साथीभाइहरूदेखि हामी जो कोहीलाई पनि धेरै असर गरिरहेको छ। यो बाटोलाई चाँडोभन्दा चाँडो यो पहिरोलाई नियन्त्रण गर्न पाएदेखि सबैलाई सुविधा हुन्थ्यो भन्ने चाहिँ आशा छ, तर के गर्न अब भन्न सजिलो हुँदैन। ल गाइजहरू त्यही हो है, बाटो यस्तै यस्तैमा हिँड्नुपर्छ हाम्रो अफरोड बाटोहरू। खतरा खतरा अफरोडहरू आइरहेको हुन्छ। भिडियो भ्लगलाई टक्क लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। ठाउँ ठाउँमा पहिरो झरेर पुरै बाटोहरू ब्लक भइरहेको छ, हेर्नु होला। र मैले उकालोमा कसरी बाइक चढाउने भनेर चलाउने भनेर चाहिँ यो उकालोमा सबै ठाउँमा रोकेर बाइकहरू चलाउन सिकाएको छु मैले। त्यो भिडियो चाहिँ
मेरो युट्युब च्यानलमा आइसकेको छ, हिजो अस्ति मात्रै मैले अपलोड गरेको।
यो भिडियोलाई गएर हेर्न चाहनुहुन्छ भने मैले आई आइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ। र यस्ता यस्ता भिडियोहरू हेर्नलाई मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
अरे अरे अरे, यहाँ चाहिँ ट्याक्क छोला जस्तो पो छ त। औ तेरी, कस्तो छ त अब यस यहाँको अवस्था हेर्न सक्नुहुन्छ। हाम्रो क्यामेराम्यानले चाहिँ भिडियो गरिदिन्छ यहाँ पछाडिदेखिको हामी चाहिँ कस्तो बाटोमा आएको रहेछौँ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ पुरा। अनि ल है त, यो बाटो कस्तो छ भन्ने कुरा चाहिँ यसरी हेर्नु होला। यहाँ खाल्टो यस्तो छ, यो चाहिँ भल कटाउनको लागि गरिएको हो। अनि अब यहाँ अगाडि यस्तो छ, बाइक यहाँ अड्केर बसेको छ, यसलाई चाहिँ निकाल्नुपर्छ यसरी। ब्रेक चाहिँ ठुलो भनेदेखि चाहिँ कस्तो छ त हेर्ने बाटो अगाडि यस्तो छ, पहिरोहरू झरेर माथिदेखि पनि एकदमै डेन्जर छ। ल गाइजहरू, कस्तो कस्तो लाग्यो भिडियोहरू चट्ट अन्तिमसम्म हेरेर गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तलतिर खतरा छ है, तलतिर यतापट्टि बसेर खिच्दा हुन्छ यतापट्टि। ल आजको भ्लग यहीँसम्मको लागि थियो। ल गाइजहरू, आजको भ्लग यहीँसम्मको थियो। भ्लग कस्तो लाग्यो कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो भ्लगलाई हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। हस् त, नमस्ते, बाबाई सबैजना।